साथीहरू, अर्चना र सलिना मिलेर कान्छी र सागरको जिन्दगीलाई तहस नहस बनाउने भइसकेका छन्। हो साथीहरू, अर्चनाको कालो कर्तुत कान्छीको मोबाइलमा रेकर्ड भएको त हामी सबैलाई थाहा नै छ र अर्चनाले त्यही आफ्नो कालो कर्तुत मेटाउनको निम्ति कान्छीमाथि बारम्बार प्रहार गर्ने कोसिस भने गरिरहेकी छिन्। अनि सलिना त कान्छीकै पुरानै दुश्मन नै भइहालिन्। अब सलिना र अर्चना दुवैजना मिलेर कान्छी र सागरलाई त्यो घरबाट निकाल्ने ठुलो प्रयास भने गर्न थालिसकेका छन्। साथीहरू, यदि तपाईहरूलाई पनि सलिना र अर्चनालाई अब कान्छीले सही ठाउँमा ल्याउनै पर्छ, अर्चनाको सबै सत्य कुरा अब कान्छीले घरको साहुलाई भनिदिनै पर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा अर्चनाको कालो कर्तुत बाहिर आउनु पर्छ भनेर लेखी भिडियोलाई लाइक गरेर भिडियोलाई अन्तिमसम्म हेरी साथ दिन पनि नभुल्नुहोला। साथीहरू, पछिल्लो केही समयदेखि कान्छी र सागर भने एकदमै धेरै तनावमा छन्, किनभने उनीहरूको जीवनमा बल्ल बल्ल खुसी आउन थालेको थियो, तर खुसी आउन नपाउँदै फेरि दुःख अनि समस्याले उनीहरूको जीवन घेरिसकेको छ। उनीहरूको अर्थात् कान्छीको पुरानै दुश्मन अर्चना भने फर्किएर फेरि आइसकेकी छिन् कान्छीसँग बदला लिनको निम्ति, कान्छीलाई त्यो घरबाट निकाल्नको निम्ति अर्चनाले यति बेला कान्छीमाथि प्रहार गर्न पनि तयार भइसकेकी छिन्। कान्छीले अर्चनाको सबै कालो कर्तुतहरू आफ्नो मोबाइलमा रेकर्ड गरेर राखेकी थिइन् र त्यही आफ्नो कालो कर्तुतहरू कान्छीको मोबाइलबाट हटाउनको निम्ति कहिले कान्छीको कोठामै गएर छानबिन गरेर कान्छीका सबै सामानहरू फालिदिने त कहिले सागर र कान्छी राति सुतेको बेलामा गएर कान्छीको मोबाइल तह पार्न सकिन्छ कि भन्ने बारम्बार प्रयास भने यति बेला अर्चनाले गरिरहेकी छिन्। साथीहरू, अब त कान्छीले सोचिसकेकी छिन् कि अर्चना जस्ती गलत मान्छेलाई हामीले सर जस्तो असल मान्छेसँग फसाउनु हुँदैन, हेर्नु श्रीमान बुढा, त्यसैले हामीले अर्चनाको कालो कर्तुत सबै सामु ल्याउनु नै पर्छ भनेर उनले सोचिसकेकी थिइन्। तर सागरले भने हामीले सरको विवाह भर्खरै भर्खरै भएको छ, त्यसैले यति चाँडै सरको श्रीमती अर्थात् अर्चनालाई हामीले गलत आरोप लगायौँ भने सरले नै हामीमाथि गलत सोच्न सक्नुहुन्छ, त्यसैले कान्छु हामीले यो कदम केही ढिला नै चाल्नुपर्छ भनेर सागरले कान्छीलाई सम्झाइरहेका त हुन्छन्। तर सागरलाई एउटा कुरा थाहा छैन, अब उनीहरूले जति ढिला गरे अर्चना उनीहरूको लागि त्यति नै ठुलो खतरा बन्न सक्ने भइसकेकी छिन्, किनभने अर्चना विगतको लामो समयदेखि हत्यारा भएर जेलमा बसेर आएकी हुन्। उनले कुनै पनि बेला कान्छीलाई जे पनि गर्न सक्छिन्। त्यसैले अब कान्छी र सागर भने कदापि चुप लागेर भने बस्नु हुँदै हुँदैन हो साथीहरू। तर सागरले यस्तो भन्दा कान्छीले भने फिटिक्कै मानेकी छैनिन्। कान्छीले भने हामीले जसरी भए पनि सबै कुरा अगाडि ल्याउनै पर्छ बुढा भनेर भनेकी छिन्। अब सायद छिटै कान्छीले केही न केही गरेर भए पनि त्यो घरबाट अर्चनालाई गलत्याएर निकाल्न सफल हुनेछिन् भन्ने हामी सबैले भने यति बेला आशा गरिएको छ। कान्छाको जिन्दगी पनि यति बेला एकदमै धेरै बिग्रिसकेको छ। कान्छाको आमा बुवाले पनि उत्तिकै चिन्ता लिइराख्नु भएको छ। विदेश नजाँदै त हाम्रो छोरालाई यति धेरै तनाव छ, यति धेरै ऋण बोक्नु पर्ला जस्तो अवस्था आउँदैछ, धन्न विदेश गइसक्यो भने त झन् के के हुन सक्छ भनेर कान्छाका आमा बुवाले भने एकदमै धेरै तनाव लिइराख्नु भएको छ। साथीहरू, कान्छाले सोचेका थिए कि सोफियासँग विवाह गरेरै मात्र विदेश जान्छु भनेर, तर उनको यो सबै सपना भने सपनामै सीमित होला जस्तो छ। सोफियाको बुवाले भने जसरी भए पनि मस्तै गरगहना अनि टन्नै जन्ती ल्याएर मेरो छोरीलाई लान पर्छ, नत्र भने म छोरी दिन्न भन्दै रिसाएर बसिसकेका छन्। अब यता कान्छा भने दोधारमा परेका छन्। कान्छाले सोफियालाई छोडुन् भने बिचरा लामो समयदेखि सोफियासँग प्रेम सम्बन्धमा जोडिएको भएर होला उनले सोफियालाई बिर्सिन एकदमै धेरै गाह्रो मानिरहेका छन्। उता सोफियाको बुवाले पनि एकदमै धेरै तनाव लिइराख्नु भएको छ। उहाँले भने यो कुरामा तनाव लिनुभएको छ कि गाउँमा मेरो यति धेरै मान प्रतिष्ठा छ, इज्जत छ, यदि छोरीलाई त्यसरी कुमले विवाह गरिदियो भने त मेरो नाक काटिएर जान्छ, त्यही भएर मैले यस्तो विवाह गर्दै गर्दिनँ भनेर उता सोफियाको बुवा भने बसिराख्नु भएको छ। तर कान्छाले सोफियालाई फोन गरेर सबै कुरा सम्झाउँछन्, हेर सोफिया, म अझै विदेश पनि गएको छैन, मसँग धेरै पैसा पनि छैन हाम्रो विवाह धुमधामसँग गराउनको लागि, त्यसैले तिमीले यो कुरा बुझ्नुपर्छ। यदि तिमीले मसँग विवाह गर्न चाहन्छौ भने जतिसक्दो चाँडो आफ्नो बुवालाई मनाऊ, नत्र म तिमीसँग विवाह गर्दिन भनेर कान्छाले सोफियालाई सम्झाइसकेपछि सोफियाले भने अब आफ्नो बुवालाई मनाएर चाँडै नै कान्छासँग साधारण तरिकाले विवाह गर्ने सबै कुरा भने सम्भव भइसकेको छ, कुरा भइसकेको छ। साथीहरू, अर्चनाले भने घरमा कोही नभएको मौका छोपेर कान्छीको मोबाइल हात पार्न सकिन्छ कि भन्ने एउटा झिनो आश बोकेर कान्छीको कोठामा छिरेकी थिइन्। तर कोठामा कान्छी पहिलादेखि नै बसिरहेकी थिइन्। जब अर्चनाले कान्छीको मोबाइल खोज्न खोज्छिन्, कान्छीले भने अर्चनाको हात फालिदिएर मोबाइल भने कुनै पनि हालतमा अर्चनालाई छुन पनि दिँदैनन्। अर्चनाले बारम्बार कान्छीलाई प्रहार गर्ने पनि कोसिस गर्छिन्, तर कान्छीले भने आफूलाई जोगाउँदै त्यो मोबाइल आफूसँगै राख्छिन्, किनभने कान्छीलाई थाहा छ कि यदि यो मोबाइल यसको हातमा पर्यो भने यसले प्रमाण सबै उडाइदिएर मलाई जुनसुकै बेलामा पनि सङ्कटमा पार्न सक्छ भनेर। साथीहरू, तपाईहरूलाई के लाग्छ त, कान्छीले यो समयमा के सही गर्दैछिन् त? उनले अर्चनाका काला कर्तुतहरू अझै पनि सरलाई नभनिदिएर कतै गलत त गरिरहेकी छैनन्? तपाईहरूलाई के लाग्छ त? मलाई त लाग्छ अब कान्छीले चाँडोभन्दा चाँडो ती सबै प्रमाणहरू सरलाई बुझाइदिनुपर्छ, नत्र भने उनको जिन्दगी तहस नहस हुन कता पनि कतै पनि बेर लाग्दिन, किनभने उनका धेरै दुश्मनहरू छन्। सलिनाले पनि भर्खरै भर्खरै सागरले काम गर्ने अफिसमै काम गर्न थालेकी छिन्। अब सलिना र अर्चना मिलेर कान्छी र सागरको जिन्दगीलाई केही नगर्लान् भन्न सकिँदै सकिँदैन। त्यसैले कान्छीले चाँडोभन्दा चाँडो नयाँ कदम चाल्नुपर्छ। तपाईहरूलाई पनि त्यस्तै लाग्छ भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। कान्छी रिभ्यू भिडियो कस्तो लाग्यो त्यो पनि भन्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।